काभ्रे तथा मध्य पहाडी जिल्लाहरूकै पुरानो सामुदायिक क्याम्पसको रूपमा परिचित काभ्रे बहुमुखी क्याम्पस आम संचार विषयको पढाइ हुने पुरानो क्याम्पसको रूपमा समेत परिचित छ। कक्षा 11 देखि स्नातक तहसम्म करिब 150 जनाको हाराहारीमा भविष्यमा संचार माध्यममा आफ्नो स्थान बनाउने सपना बोकेर अध्ययन गरिरहेका छन्। सुरुका दिनहरूमा आम संचारका विद्यार्थीहरूका लागि सेवा सुविधा दिन नसके पनि हाल विद्यार्थीहरूले पर्याप्त सुविधा पाइरहेको क्याम्पस प्रमुख कमला कायस्थ बताउनुहुन्छ।
मास कम्युनिकेसनको कलेज यो जिल्लामा पहिलो भएको हुनाले सम्भवतः सुरुमा त हामीले त्यति फेसिलिटी दिन सकेनौँ। अहिले आएर बिस्तारै बिस्तारै हामीले उनीहरूलाई छुट्टै क्लासरुमको व्यवस्था गर्दैछौँ, नेटको व्यवस्था छ र उनीहरूलाई यो मास कम्युनिकेसन ल्याब पनि हामी यथाशीघ्र बनाउँदैछौँ।
पत्र पत्रिकाहरू हरेक दिन पुस्तकालयमा आउने गरे पनि इन्टरनेटको भने सुविधा नरहेको स्नातक प्रथम वर्षमा अध्ययनरत छात्रा शर्मिला घिमिरे बताउनुहुन्छ।
हाम्रो लागि चाहिँ हैन लाइब्रेरीमा हरेक दिन पत्र पत्रिकाहरू आउने गर्छ अनि इन्टरनेटको लागि पनि हामीले अहिलेसम्म फेसिलिटी नपाएको भएर चाहिँ भर्खरै हामीले क्याम्पस चिफलाई चाहिँ यसको बारेमा कुरा उठाएका छौँ र उहाँले पनि जर्नलिजमको स्टुडेन्टलाई भनेर छुट्टै कम्प्युटर ल्याबको फेसिलिटी राखिदिने प्रावधान मिलाइदिने भनेर चाहिँ भन्नुभएको छ। अब हेरौँ उहाँले कहिलेसम्म गरिदिनुहुन्छ।
स्नातक तहमा अध्यापन कार्य सहज नभएको स्वीकार गर्दै विषय शिक्षक शारदा प्रसाद धिताल।
पढाउन गाह्रोमा के छ भन्दाखेरि हाम्रो डिप्लोमा लेभलको लागि सिलेबस अनुसारको टेक्स्ट बुकहरू पर्याप्त छैन। ओभरअल भएका किताबहरूबाट कलेक्सन गरेर पढाउनु पर्छ अनि हामीसँग इलेक्ट्रोनिक सुविधाहरू पनि पर्याप्त छैन, जसले गर्दा हामी गाउँठाउँको विद्यार्थीलाई पढाउनलाई गाह्रो छ।
गत वर्षको भन्दा यो वर्षमा पत्रकारिता विषय लिएर अध्ययन गर्ने अधिकांश विद्यार्थी अनुत्तीर्ण भएको स्वीकार गर्दै आउँदा वर्षहरूमा कमी कमजोरीहरूलाई हटाएर नतिजा परिणाममुखी बनाउने बताउनुहुन्छ अर्का विषय शिक्षक ईश्वरी ओझा।
किनभने गत वर्षको रिजल्टलाई हामीले हेर्दाखेरि गत वर्षहरूमा 100% विद्यार्थी चाहिँ पत्रकारिता विषयको विद्यार्थीहरू पास हुने गर्थे। यो पटक रिजल्ट त्यस्तो आएन। अब यसलाई हामीले चाहिँ विद्यार्थीहरूको अथवा यहाँको पठन पाठनको पनि केही कमी कमजोरीको रूपमा पनि लिन सकिन्छ र यसलाई स्वीकार गर्नुपर्छ र आगामी दिनमा यसलाई चाहिँ यो कमी कमजोरीलाई हटाएर त्यसलाई चाहिँ परिणाममुखी बनाउनको लागि हामी क्रियाशील रहनुपर्छ।
पत्रकारिता विषय लिएर अध्ययन गरे पनि काम नपाउने समस्या तथा आम संचार माध्यमहरूमा पत्रकारिता विषय लिएका विद्यार्थीहरूले स्थान नपाएको गुनासो गर्नुहुन्छ अर्की एक छात्रा रञ्जना सापकोटा।
हामीले यो जर्नलिजम पढेर चाहिँ कुनै पनि उपलब्धिहरू भइरहेको अवस्था देखिरहेको छैन। मैले चाहिँ जुन यो मिडियाहरूमा पनि हामी जर्नलिजम पढ्नेहरू भन्दा पनि आउट मान्छेहरू, अरू क्षेत्रको मान्छेहरूको चाहिँ बाहुल्यता बढिरहेको हुनाले हामीले जब नपाउने समस्या।
अरू पेसा भन्दा पत्रकारिता पेसा सहज भने पक्कै छैन। आम संचार विषय लिएर अध्ययन गरिरहेका हरेक विद्यार्थीहरूले पत्रकारिताको आचार संहिता पालना गर्दै स्वच्छ निष्पक्ष पत्रकारिता आजको समाजको लागि आवश्यक रहेको छ।